अनि अर्को कुरो भन्दैछु, सुन्नुहोस् है सबैले। यो 3 करोड नेपालीहरूले अनि यो बाहिर विदेशमा हुनेहरूले नि यो कुरो सुनिदिनुहोस् है हजुरहरूलाई। बाबु प्रधानमन्त्रीज्यू बालेन बाबु, यो ऐलानी जग्गालाई चाहिँ नउठाउनु है बाबु। कहाँको महावीर पुन, कहाँको हर्क साम्पाङको तुलना गर्ने तपाईँहरू कस्तो भने? यो गुल्मी म नभन्नु नगरौँ भने फेरि भन्न पर्यो मैले, चोचरी गाली गरेर मार्न लाग्छ। बालेन कहाँ हुन पर्ने, लिपुलेकमा हुन पर्ने, यहाँ हुन पर्ने नि, दुर्गा प्रसाई तेरो मुखमा दुबा छ।
नमस्ते दर्शकबिन, यति बेला यहाँहरू हेर्दै हुनुहुन्छ Fast Online TV YouTube channel, त्यसै गरी टिकटक आइडी र फेसबुक पेजबाट एकसाथ निहाल्दै हुनुहुन्छ। यहाँहरूको साथमा छु म पूर्ण चेपाङ। दर्शकबिन, यहाँले हाइलाइट पनि हेरेर पनि थाहा पाइसक्नु भएको छ, एकदमै टिकटकमा एकदमै भाइरल हुनुभएको कमला आमा भनेर नामले चिनिने कमला आमाको भिडियो यहाँहरूमा आज लिएर उपस्थित भएको छु। र उहाँले चाहिँ एकदम नेचुरल तरिकाले बोलेर भिडियो बनाएर आफ्नो टिकटकमा अपलोड गर्नुहुन्छ। त्यही भिडियोलाई लिएर यहाँहरूमा आज म प्रस्तुत भएको छु, उपस्थित भएको छु। यहाँले यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला र के कस्तो लाग्छ त्यही अनुसार यहाँले चाहिँ सल्लाह सुझाव दिएर दिनुहोला। यहाँहरूको प्रतिक्रिया यो भिडियोको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यो आज मैले कमला बोहरा आमाको पहिलो भिडियो यहाँहरूमा अपलोड गरेको छु। अब भने म कमला आमाको अन्तर्वार्ताहरू एकदम रमाइलो रमाइलो भिडियोहरू यहाँहरूमा लिएर आउँछु पछिल्लो समयहरूमा, यहाँले हेरेर साथ दिनुहोला है त। दर्शकबिन, विशेष गरी यो पहिलो भिडियो दुर्गा प्रसाईको बारेमा बनाउनु भएको छ कमला आमाले र दुर्गा प्रसाईलाई उहाँले उहाँको मनमा लागेको कुराहरू उहाँले बोल्नु भएको छ, भन्नुभएको छ र यहाँले पनि हेरेर सुनेर साथ दिनुहोला है त।
नभन्नु नगरौँ भने फेरि भन्न पर्यो मैले, चोचरी गाली गरेर मार्न लाग्छ। बालेन कहाँ हुन पर्ने, लिपुलेकमा हुन पर्ने, यहाँ हुन पर्ने नि, दुर्गा प्रसाई तेरो मुखमा दुबा चपरी ठोक्नलाई, तँलाई हरियो बाँसमा लानलाई उ बेला मार्ची धानको भात खुवाएर इलामबाट त्यतै त्यतै लान पर्थ्यो नि त लिपुलेकमा। तँलाई मुर्दा त 20 वर्षदेखि कसको बाउको घन्टो हेरेर बसिस् त? तँलाई बाँसमा झुन्ड्याउनलाई, तँलाई मुर्दा, तँलाई मान्छे उचाल्न आएको। अब यो असार लाग्न लाग्यो, अब ब्याज तिर्ने बेला भयो ब्याङ्कको, अनि तँलाई बाँसमा झुन्ड्याउन लागेको। नसराप्नु भने नलाग्ने। यसलाई काल कहाँ गएको छ यसलाई? हँ, अरू त क्यान्सर लाएर भट्टाभट्टी मर्छन्, तँलाई काल कहाँ गएको? ल बालेन शाह यहाँ हुन पर्ने होइन रे, कालापानी लिपुलेकमा हुनुपर्ने। तैँले आजभन्दा 5 वर्ष अगाडि तेरो मुखमा किन जोर बाँस ठोकेन? तँलाई मुर्दा, तँलाई मुर्दा। 8 करोडको 3 करोडको गाडी चढेर हिँड्ने, उहाँ पनि ऋणले छोपिएर गाडी चढेर हिँड्ने। पो तँलाई।
यो भिडियो चाहिँ रहेको छ श्रम संस्कृति पार्टीको सभापति हर्क साङपाङ सरको लागि कमला आमाले बनाउनु भएको यो भिडियो। हर्क साङपाङ सरको लागि विशेष गरी उहाँले के के भन्नुभएको छ यो भिडियो पनि सुनौँ है त।
कहाँको महावीर पुन, कहाँको हर्क साम्पाङको तुलना गर्ने तपाईँहरू कस्तो हो भने? महावीर पुनको र हर्क साम्पाङको तुलना गरेर हुन्छ कहाँ? महावीर पुनको र हर्क साम्पाङको तुलना नगर्नु क्या। महावीर पुन कहाँ आकाश, हर्क साम्पाङ कहाँ? अब यसै आउँछन् मलाई गाली गर्दै, नेकपा एमालेकाले गाली गर्दैनन्, काङ्ग्रेसकाले त छुँदै छुँदैनन् मलाई। हर्क साम्पाङका मान्छे यसै आउने, यसै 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 आएर मलाई गाली गर्ने, गाली गरे नि गरो, घाँटीमा मलाई रेटेर मारे नि मारो भएको कुरा चाहिँ भन्छु क्या म। मैले भने त पहिला असाध्यै राम्रो हो भनेर भने त, अहिले किन विरोध गर्नु पर्यो क्या? चुपो लाग्नु। बालेनले जे गरे नि ताली पड्काएर राम्रो भन्नुहुन्छ, राम्रो काम गर्नेलाई राम्रो भन्न परेन त। जहिले नि तिनीहरूलाई सुकुम्बासी बनाएर राखेको खुसी त, हामी चाहिँ जग्गामा ऊ लाल पूर्जा लिएर हिँड्ने, तिनीहरूलाई चाहिँ जहिले नि सुकुम्बासी बनाएर खोला छेउमा गुसुङ्गाएर राख्छन् त।
दर्शकबिन, यो भिडियो चाहिँ रहेको छ प्रधानमन्त्री बालेन्द्र शाह बालेनको लागि टिकटक भाइरल कमला आमाले भन्नुभएको छ, सुकुम्बासी बस्ती नहटाइदिनु प्लिज, गरिबहरूलाई चाहिँ नतर्साउनु होला भन्ने खालको सन्देश उहाँले दिनुभएको छ। यो भिडियो पनि एकैछिन हेरौँ है त।
बाबु प्रधानमन्त्रीज्यू बालेन बाबु, यो ऐलानी जग्गालाई चाहिँ नउठाउनु है बाबु, यो ऐलानी जग्गाहरूलाई उठाउनु हुँदैन। बिचरा यिनीहरूले उहिलेदेखि आए, त्यहाँ बसे, पैसा तिरिरहेछन्, अब ऊ पनि छ, यिनीहरू डरले थर्र भाछन्, त्यति नउठाउनु। अब तिनीहरूलाई चाहिँ सुकुम्बासी भन्ने चाहिँ अब यो नामै नराख्नु, राम्रो होइन। यो सुकुम्बासी भने चाहिँ है, सुकुम्बासी चाहिँ राम्रो होइन, नराख्नु। यो ऐलानी जग्गामा बस्ने धेरै छन्, यिनीहरूलाई उठाएर केही गरेर नि हुँदैन। उनीहरूले आफ्नो कर तिरेर उ गरेर खाइरहेछन्, यिनीहरूलाई चाहिँ नउठाउनु है प्रभु, नउठाउनु है भगवान्, है भगवान् देउता भन्छु म त बाबु बालेन, भगवान् नउठाऊ है बाबु, है बाबु बालु।
यो भिडियो चाहिँ रहेको छ नेपाली 3 करोड नेपालीहरूको लागि एकदम भाइरल चर्चित कमला आमाले भन्नुभएको छ। सबैजनाको आमा पर्ने उहाँले भन्नुभएको छ। 3 करोड नेपालीलाई चाहिँ सम्झाउनु भएको छ, सल्लाह सुझाव दिनुभएको छ। के के भन्नुभएको छ यो भिडियो पनि सुरुदेखि हेरौँ है त।
अनि अर्को कुरो भन्दैछु, सुन्नुहोस् है सबैले, यो 3 करोड नेपालीहरूले अनि यो बाहिर विदेशमा हुनेहरूले नि यो कुरो सुनिदिनुहोस् है, हजुरहरूलाई उ गर्छु म भन्छु। हुन त सुनिरहनु भएको छ, भए पनि कालापानी लिपुलेक गर्न सक्यो त बालेनले भनेर यिनका मुखमा बाँसले घोच्नलाई क्या, भाइरे हात नलाउँ, कण्ठीमालाको यो जपको कण्ठीमालाको रक्षा गरौँ, मैले राधे राधे जपेको पनि जानी भयो क्या तिमीहरूलाई गाली गर्दा गर्दै। 35-50 वर्षदेखिको अहिले बालेन शाहलाई गरेर भएन भनेर तिमीहरूको मुखमा कुकुरको गु हाल्नलाई हाँसेर हुन्छ? 35 वर्ष लम्पसार पर्न तिमीहरूको बाउहरू जसरी जान पर्थ्यो होला नि त। एउटा काइते एउटा चोरले मलाई खरीको बोटमा हेलमेट लाएर तँलाई जति भन्दा नि लागेन, तँ भने मान्दैनस् भने हस्, तँ एक बाउले मुतेर जन्माएको, तेरो आमाले तँलाई एउटा पोइ तेरो बाउसँग भनेर जन्माएको भएदेखि हेलमेट खोलेर बोल्तिस् मसित। तँलाई को हो भनेर मैले चिनेको भए तँलाई त्यहाँ कुटेर तँलाई मारिदिन्थेँ। म पनि हिँड्दाखेरि त्यसै हिँडेको छैन। तँलाई त मेरो खेदो खन्नी खन्नी, मेरो खेदो खन्नी तिमीहरूलाई अझ हे गरेर हाँस्ने, अझ बालेनले ल्याउन सकेन, तेरो बाउको ढिकुरो उहिले पास गरेर दिइसके त कहाँबाट ल्याउनु त? मेची महाकाली बालेनले गर्न लागेको हो र?
दर्शकबिन, यो भिडियो चाहिँ गायिका मोडल ज्योति मगरको लागि भाइरल कमला आमाले चाहिँ भन्नुभएको छ। यो भिडियो पनि तपाईहरुले एकैछिन सुन्नुहोला, हेर्नुहोला है त।
यो गुल्मी महोत्सवमा जाने महामहिम महारानी ज्योति मगर भन्ने आइमाईले के नचिजा देखा कि गुल्मीका मान्छेले चाहिँ अरू कलाकार देखेनौ? तिमीहरूको आँखो फुट्या थियो? कसलाई देखाउन लगेका त्यहाँ त्यो ज्योति मगरलाई? तिमीहरूले समाज बिगार्न, केटा बिगार्न, केटी बिगार्नलाई लगेका त्यसलाई। अरू थिएनन् कोही? टिका सानो, प्रीति आलेहरू, शिला आलेहरू, यस्तो अरू कलाकार कोही नि थिएनन्? तिमीहरूलाई नि छोटा लुगा लाउने मात्रै चाहिँदो रहेछ तिमीहरूलाई नि। यो लोकदोहोरी प्रतिष्ठानले के हेरिरहेछौ तिमीहरूले? यो लोकदोहोरी भन्ने नै बन्द गरिदिया। लाजा मर्नु के गरेको त्यस्तो? त्यो कसलाई देखाएको त्यहाँ? त्यस्तो गर्ने देखाउने, छोराहरूलाई सन्काउने, बियर खाने छोराहरू अनि छोरीहरू जे पनि गर्नु भनेर लगाइदिने। अरू छैनन् कोही नि नेपालमा कलाकार अरू छैनन्? त्यसलाई लगेर पूजा गरेर राख, त्यसलाई गएर पूजा गरेर तै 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 फुलमाला बर्साएर राखिदियो। काहीँ नभएका काइते हो यो दोहोरी प्रतिष्ठानका के जातिहरूलाई पो यिनीहरूलाई हान्न पर्ने उल्टो झापड। तिमीहरूलाई काहीँ नभएको
ल दर्शकवृन्द, मैले यहाँहरूमा टिकटक भाइरल एकदम चर्चित पछिल्लो समयमा धेरै दर्शकहरूले मन पराउनु भएको कमला आमाको भिडियो, उहाँको भनाइहरू मैले यहाँहरूमा जस्ताको तस्तै राखेँ। यहाँलाई के कस्तो लाग्यो? उहाँले चाहिँ देशलाई माया गर्नुहुन्छ, देशलाई प्रेम गर्नुहुन्छ, देशको जनतालाई माया गर्नुहुन्छ, सबै नेपालीहरूलाई चाहिँ माया गर्नुहुन्छ र उहाँले चाहिँ भ्रष्टाचार गरेको मान्छेलाई मन पराउनुहुन्न, दलाल फटा चोर त्यस्ता खालको फटा मान्छेलाई मन पराउनुहुन्न, होइन? जे पाए त्यो बोल्ने, नेपालमा चाहिँ जे पाए त्यो गर्दै हिँड्ने, होइन, जस्तो पाए त्यस्तै काम गर्दै हिँड्ने फटा चोर डाकाहरूलाई चाहिँ मन पराउनुहुन्न र उहाँको आवाज, उहाँको बोली एकदम राम्रो छ, सत्यमा टेकेर बोल्नुहुन्छ। त्यस कारणले गर्दाखेरि मलाई एकदम मनपर्छ कमला आमाको भिडियोहरू। कमला आमालाई म व्यक्तिगत रूपमा एकदमै मैले चाहिँ मन पराउँछु र यहाँहरूले पनि पक्कै पनि मन पराउनुहुन्छ होला उहाँको आवाजहरू, उहाँको बोलीहरूलाई। र यहाँलाई के कस्तो लाग्यो यो भिडियो हेरिसके पछाडि अन्तिममा भने यहाँलाई मनमा लागेको कुराहरू चाहिँ जिज्ञासा हाम्रो भिडियोको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र यो भिडियोलाई सेयर गरेर कमला आमालाई पनि पठाउनुहोला भन्दै जतिजना दर्शकहरूले हेरेर साथ दिनुभयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु भन्दै म बिदा भएँ। हवस् त, नमस्कार।